गर्नुभयो हजुरले, उताबाट आएर धेरै सहयोग गर्नुभयो।
उहाँले पनि ल्याउनु भएको छ।
एकदम मेरो एउटा दायित्व पनि थियो होइन।
है। हस्।
अनि चाहिँ अब सबैजना हुनुहुन्छ, भाइहरू आउन अगाडि, उहाँ आउनु त, आउनु न।
यो चाहिन्छ।
त्यही रोडमै बसेर खिचौँ न फोटो।
अनि यस्तो
रोडमै बसेर खिचौँ फोटो।
यहाँ रोडमै बसेर खिचौँ, अहिले खिचौँ ल फोटो।
ल ल।
लसो होइन, उहाँ नेवार। ल अब मलाई चाहिँ सोचेभन्दा बढी खुसी छु म आज होइन। म पनि घुम्ने मौका पाएँ। यो चाहिँ चुनाव अगाडि पनि घुम्नु पर्थ्यो होइन, तर रिजल्ट आइसकेपछि घुम्ने मौका पाइयो। एकदम तपाईँहरूलाई धन्यवाद होइन।
चुनाव अगाडि पनि तपाईँले घुम्नुभएको छ।
घुम्नुभयो, म इन्टरनल रूपमा घुमेँ, सँगै घुम्न पाएन।
तपाईँको हो। अलि लास्ट लास्टमा आउनुभएको थियो।
फोटो चाहिँ त्यहाँ
अब
हामी त देख्छौँ नि, दुधको दुध र पानीको पानी छुटाउन सक्छौँ नि हामी पनि।
मैले चाहिँ अब के छ भने आन्तरिक पर्यटन सम्बन्धी प्रवर्धन सम्बन्धी निकै काम गर्दै आएको चाहिँ एउटा अनुभव सेयर गरौँ। हाम्रो काठमाडौँ भ्यालीबाट नल्लु चौघरे भारतीय दलचोकी यता वरिपरि भने यो पर्यटनबाट सम्भावना बोकेको क्या, किनकि हाम्रो यो गाउँले लुक्स छ होइन।
के?
अस्ति एउटा पोस्ट पनि आएको थियो, कङ्क्रिट होइन कि हामीले चाहिँ भएको चिजलाई पनि जोगाउनु त पऱ्यो नि त। अनि त्यसपछि कङ्क्रिट, हामी यसमा चाहिँ हामी सबै मिलेर काम गरौँला। तपाईँ हामी पनि 1-2 महिनामा यसो घुम्न आउँला, घुमाउँला। अनि तपाईँलाई चाहिँ ऐतिहासिक परापूर्वकालदेखि एउटा गुप्तेश्वर गुफा छ होइन, र कोन्जेसम प्रतिमा छ, त्योमा चाहिँ अब नेक्स्ट टाइम चाहिँ त्यहाँ हामी पुग्नुपर्छ।
उहाँलाई।
ल ल सबैलाई निमन्त्रणा गरेँ मैले होइन। कोन्जेसम गुप्तेश्वर महादेव गुफा र कोन्जेसम प्रतिमा यहाँको अहिलेको आइकनिक प्लेस हुन् होइन, र धार्मिक महत्त्व पुरातत्व महत्त्व बोकेको गुप्तेश्वर गुफा छ। एक दिन चाहिँ हामी समय मिलेको खण्डमा जानुपर्ने अवस्था पनि छ, जान पनि पर्छ। ल thank you so much. ल विशेष गरी हाम्रो अरुण सरलाई ल
फेरि राम्रो किन नआउनु हजुर, बोलाउनुहोस् न, घरमै आउँछु म।
धन्यवाद।
बोलाउनुहोस्।